स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 8 को पार्ट 2 लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमक्क भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1, तपाईँको समुदायमा रहेको कुनै एक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि विज्ञापनको नमुना बनाउनुहोस् भनेको छ। हजुरहरूले विज्ञापनको नमुना देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, तपाईँको समुदाय वा नजिकैको रहेको कुनै पर्यटकीय क्षेत्रको संरक्षणका लागि के के उपाय अवलम्बन गरिएको छन् भनेको छ। बुँदागत रूपमा हजुरले यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, कुनै धार्मिक स्थलमा पर्यटकलाई घुम्न लैजाँदा पर्यटकलाई पथ प्रदर्शकले धार्मिक स्थलका बारेमा जानकारी गराइएको भूमिका अभिनय गर्नुहोस् भनेको छ। आफै लेख्नुहोला। प्रश्न नम्बर 4, विदेशमा बस्दै आएको तपाईँको साथी नेपाल घुम्न आउँदै हुनुहुन्छ। उहाँलाई आफ्नो प्रदेशका मुख्य मुख्य पर्यटकीय स्थल घुमाउनका लागि नमुना बनाउनुहोस् भनेको छ। जनकपुर धाम भनेको छ। 2080 असोज बस्ने जम्मा दिन 2। घुम्ने मुख्य स्थल जानकी मन्दिर, राम मन्दिर, रेलवे स्टेसन। अभ्यासको प्रश्न नम्बर 1, पर्यटक उद्योग भनेको के हो, यसको महत्त्व चर्चा गर्नुहोस् भनेको छ। पर्यटक उद्योगको महत्त्व तल देख्न सक्नुहुन्छ। पर्यटक उद्योगको महत्त्व के के रहेका छन् यहाँ बुँदामा देख्न सक्नुहुन्छ। कमा रोजगारी सिर्जना र विदेशी मुद्राको आर्जन, खमा देशको आम्दानी वृद्धि, गमा घरेलु तथा साना उद्योगको विकास, घमा व्यापार तथा कल कारखाना संस्कृतिको प्रवर्धन। प्रश्न नम्बर 2, नेपालमा साहसिक पर्यटकको कस्तो सम्भावना रहेको छ उल्लेख गर्नुहोस् भनेको छ। यसको उल्लेख तल गरिएको छ र माथि रहेको उत्तर पनि। प्रश्न नम्बर 2 के हो? प्रश्न नम्बर 3, नेपालमा पर्यटक प्रवर्धनका लागि उपाय उल्लेख गर्नुहोस् भनेको छ। उपाय उपयुक्त हुन्छ। कमा पर्यटकीय स्थलको खोजी, प्रवर्धन र आवश्यक पूर्वाधारको विकास गर्नुपर्छ। खमा पर्यटकको आकर्षण भनेर भनेको छ। प्रश्न नम्बर 4, तपाईँको विचारमा नेपालमा पर्यटकको सङ्ख्या वृद्धि गर्न कस्ता कदमहरू चाल्नुपर्छ, बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। पर्यटकको सङ्ख्या वृद्धि गर्न निम्न कदम चाल्नुपर्छ भनेर क ख ग घ गरी अङ्ग 5वटा बुँदा रहेको छ। प्रश्न नम्बर 5, पर्यटकको आगमनले पार्न सक्ने सकारात्मक र नकारात्मक प्रभावहरू उल्लेख गर्न सकेको छ। पर्यटकको आगमनले पार्न सक्ने सकारात्मक प्रभाव हजुरहरूले देख्न सक्नुहुन्छ। सकारात्मक प्रभावमा आर्थिक क्षेत्र चलायमान हुने र राष्ट्रिय आय वृद्धि हुने, मौलिक कला संस्कृति संरक्षण हुने भनेको छ। पर्यटकको आगमनले नकारात्मक प्रभाव पार्ने भनेको पर्यटकका गतिविधि नियन्त्रण गर्न नसकिए विभिन्न विकृति हुन सक्छ, फोहोरको व्यवस्थापन गर्न सकिएन प्रदूषणहरू हुन्छ, विभिन्न गाडीहरू सञ्चालन भएर प्रदूषण, ग्लोबल वार्मिङको वृद्धि हुन सक्छ, दुर्व्यसन हुन सक्छ, लागु औषधिको आदान प्रदान हुन सक्छ। र भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। Thanks for watching. आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला, जति सक्नुहुन्छ त्यतिवटा साथीलाई सेयर गरिदिनु।